रामसार मिडियाको प्रस्तुति।
वीरबाट खस्नेलाई राम राम भन्न सकिन्छ, काँधै थाप्नु पर्यो भने कुले लाम ठोकिन्छ। मकै भटमास भुट्ने हो मर्याङ मर्याङ खानलाई, दो बाटोमा बस्ने हो कुरा लाउनलाई। लौ कमर कसिन्छ बाटोमा बसिन्छ, धनी बाउकी छोरीलाई मुटुमै राखिन्छ। भट्टीमा पसिन्छ फर्काउँदै बसिन्छ, श्रीमती छेउ परे थरथरी कामिन्छ।
हे बराई, हे बराई, सासूका घरमा भात ढुक्ने मान्छे नेता भयो भनिदिए, कसरी भयो नि भनेर सोद्धा, कसरी भयो नि भनेर सोद्धा, फोकटमा शपथ खायो भनिदिए, ल्याउला लुटेर खाउला नि भुटेर।
होइन हौ, किन्यौ माला साला अबिर लगाएर के हो यस्तो, के भएको?
शपथ खाएको, शपथ के किन्ने हो?
होइन हौ, शपथ कसरी खायौ? तिमी त चुनावमा उठेकै थिएनौ त।
कसरी हुनु नि, पावरले शपथ खाएको, टन्न माला अबिर लाएको, अब त देशको सांसद भएको, के किन्ने हो?
त्यही त, अब माथिबाट केन्द्रीय कार्यालयबाट चिठी पठाएका, कोही जेल परेका, कसैले ग्वाम ग्वाम भाला हानेर मारेका, कोही कामै नलाग्ने, आफन्त पर्ने, अझ सासूका घरमा भात ढुकेर खाएर बसेका, त्यस्ता कोही छन् भनेदेखि चाहिँ नि शपथमा पठाइदिनु भन। यसो खोज्दै गएको बुढा ठ्याक्कै सासूका घरमा भात ढुकेर बसेर छन्, फटाफट आए क्वाप्पै खाइदिइहाले नि शपथ त।
होइन हौ, गणतन्त्र आएको छ भन्दैमा जसलाई जे मन लाग्यो त्यही जथाभावी गर्न पाइन्छ त।
ल किन पाइँदैन? हामी पावर भएका मान्छेले जे गर्दा पनि हुन्छ। त के गर्छस्? के गर्छ? अहिले पावरमा छु कि म त रिस उठेपछि त फेरि के गर्छ?
के अरे, के गर्छ रे? होइन हौ, यसरी जथाभावी गर्ला त म जेले पाए त्यही टिपेर।
के हो किन्न्युजी पारा होइन, शपथ खाने हो भनेर सोध्ने बित्तिकै गन्द्रङ नै ढल्नुहुन्छ त। शपथै खुवाइदियो भने त तपाईँ त चिप्लिनु हुने रहेछ नि त नि। के गरौँ, शपथ खुवाउने भनेर भनिहाल्यो, केन्द्रमा कुरा चलाउँ।
भो भो प्रभु भो, काहीँ नभएको जात्रा दोबाटे गाउँपालिकामा नहोस्। यो गणतन्त्र आयो भन्दैमा विधिको विधानै मिचेर नियम कानुनै पल्टाएर चाहिँ म केही गर्दिनँ, ठुलो मान्छे हुनु छैन म। के
नखाउ नखाउ, तिमी जस्ताले खाने भनेको त्यही सासुआमाका घरका दैलामा ढुकेर बासी भात हो। शपथ त कहाँ रुच्छ र तिमीलाई? होइन, यो दोबाटे गाउँपालिकामा चाहिँ एक दुईजना नेपाली हो कि हो कि जस्तो मान्छे बसेर छ त। खुरापाती गरौँ मिलेर भन, कोही मान्दैन।
अनि थसुले ज्वाइँ चाहिँ खोइ त, सबै कुरो तयारी भइसक्यो।
आउँदैछन् क्या, नआत्तिनु न।
ए छोरी मध्येको भाग्यमानी चाहिँ तँ रहेछस् क्या छोरी। हत्तेरिका, पुर्नेको दिन थियो, उता भाले कुकुरिका गरेर बाँच्नु पनि यता त प्लात्तै जन्मिसकेको थिइस् क्या। अनि त्यही अनुसारको भाग्य पनि लिएछस् है। अनि साँच्ची ज्वाइँको चाहिँ केमा पो जागिर अरे?
ज्वाइँको जागिर त्यो प्लेनको ब्ल्याक बडी बनाउने ठाउँ भन्दै थिए कि महिनाको 1 लाख अरे, 1 लाख।
हो र? हत्तेरिका, अनि मैले त सुनेको थिएँ त्यो ब्ल्याक बडी कि व्हाइट बडी हो कि को कोले मिलेर बेचेर खायो अरे भनेको सुन्थेँ, को नि है?
त्यस्तो छैनन् क्या, त्यस्तो छैनन् हाम्रा ज्वाइँ। ए तेरिका, दोबाटे दोबाटे छिटो आउन, ढिलो भइसक्यो।
आउँदै त छु त, लुगा फाटो जुत्ता झोलो केही पनि टुङ्गामा छैन। एकातिर झोलो, एकातिर लुगा, एकातिर जुत्ता, बल्ल बल्लसँगले लु लु छिटो हतार भइसक्यो। लु लु भयो, लु ल लाउँछु।
अब सँगालियो नि। ल ल ल लु, अब आशीर्वाद त दिनु पर्यो नि त ज्वाइँलाई।
लु
अब सासू भए पनि आमा सरह हो।
दिनु पऱ्यो भने आमा सर गरेर मैले पालेको छु अनि आशीर्वाद
अब त्यही र त सन्चो सुबिस्ता रहनु, विदेशमा पनि अब भनेको कुरा मान्नु, ज्ञानी हुनु, पैसा राम्ररी कमाउनु। अब मेरो छोरीको भाग्यले गर्दा ज्वाइँले पनि राम्रो राम्रो जागिर पायो।
हो आमा हो, खर्च गरेर।
अब लु लु, अब माला लगाइदे त।
माला लगाइदिनु।
ल ल
ल ल, राम्ररी कमाउनु, राम्ररी गरी खानु, पैसा चाहिँ पाउने बित्तिकै स्वाट्टै यता पठाउनु नि। त्यहाँ कुन चाहिँले गरे जस्तो बाहिर बाहिर राख्दै छोरो जन्माउँदै नगर्यौ भने तिम्रो यो दाँत एउटा एउटा गनिदिन्छु, बुझ्यौ?
ल, म त्यस्तो गर्ने मान्छे नै होइन होइन।
ल ल, राम्ररी फोन चाहिँ गर्दै गर्नु नि।
ल राम्रोसँग बस्नु है सासु आमा, गरिहाल्छु नि। ल गएँ है,
ल
पुग्ने बित्तिकै फोन गर्नु है ज्वाइँ।
ल ल ल ल।
होइन हौ, मेरो त भाग्य पनि कस्तो कस्तो हौ। न साउ गतिलो छ, न मेरो नाउँ नै गतिलो छ, न त गोजीमा दाम नै छ, न त कतै कहीँ जाने ठाउँ नै छ। ए दैव, मलाई पनि यो टुकटुक हो कि ट्याक ट्याकमा भाइरल गरिदेऊ न हौ। वीरबाट खस्नेलाई राम राम भन्न सकिन्छ, काँधै ताप्नु पर्यो भने कुले लाम ठकिन्छ।
माया लाग्छ। जमाना पनि कस्तो आयो, एकले अर्कोलाई सहयोग गर्ने त कसैको भावनै छैन। खै मेरो मोबाइल।
होइन बोके साउ, त्यो मोबाइल देऊ न हौ। उहाँ कस्ता कस्ता मान्छेले के के गरेर टुकटाक हो कि टिकटाकमा भाइरल भइसके। बा कतै म पनि भाइरल हुन्छु कि, मेरो भाग्य पो चम्किन्छ कि।
माया लाग्छ। मलाई त तेरो कुरा सुन्दा पनि खित्का छोडेर हाँस्न मन लाग्छ। होइन त के कुरामा निपुण छस् र भाइरल हुन्छस्? भाइरल हुनलाई त तेरै जस्तो जुम्ले अनुहार भएर कला देखाउन सक्नु पर्यो, जेलभित्रै बसेर पावरले सांसदको शपथ खान सक्नु पर्यो, कि त भने तीन चारवटा स्वास्नी ल्याउन सक्नु पर्यो, होइन भने मुख आ गरेर ग्वाम्मै हवाईजहाज खान सक्नु पर्यो, अनि हुन्छ भाइरल। त्यसै हुन्छ भाइरल।
होइन हौ बोके साउ, यसो गरौँ न, तिमी मलाई माया लाग्छ भनेर ठाउँमा हान, फेरि पनि माया लाग्छ भनेर ठाउँमा हान, फेरि पनि माया लाग्छ भनेर ठाउँ ठाउँमा हान, म वा वा रोइदिन्छु, अनि त्यसपछि भाइरल भइहालिन्छ नि।
ए हो, उसो भए आइज नि त, एकचोटि ट्राई गरौँ। लु यहाँ समात, यहाँ छित। ल, माया लाग्छ, माया लाग्छ, रेताले माया लाग्छ।
आया
लु अब पोस्ट गर।
होइन गएन त, होइन बोके साउ, वाइफाई नै परेन रहेछ त।
ला लाइनै रहेन रहेछ नि, कहाँबाट पोस्ट हुन्छ? भइगयो, भरे पोस्ट गरौँला। कुटाइ खान चाहिँ तयार भएर बसिराख्ने फेरि।
अब
बरुले मोबाइल वा थसुल्लीको पै दोबाटे थुप्रो पैसा आउने ठाउँमा जागिर खाँदैछ अरे। थसुल्लीलाई फोन गरेर तँलाई पनि भनसुन गरेर काममा लगाइदिन्छु।
हेलो,
माया लाग्छ,
के को माया लाग्छ तँलाई? बोके मेरो बुढो घर छैन भन्ने कुरो तैँले कति छिटो चाल पाएको? हँ, गाउँमा को कसको लोग्ने छैन, को एक्लो स्वास्नी मान्छे छ त विचार गर्दै यसरी फोन गर्दै माया लाग्छ भन तँलाई लाज लाग्दैन? आफू बेलैमा बिहे नगर्ने त जस्तो कपुतले गर्दा आज धेरैको घरबार बिग्रेको छ। बिचरा उहाँ विदेशमा गएर आफ्नो स्वास्नी छोराछोरीको लागि भन्दै दुःख गरी गरी पैसा पठाउँछन्, तँ जस्तो गिद्धेलाई गिद्धे नजर लाएर किन फोन गरेको?
बधाई दिउँ भनेर नि थसुल्ली। होइन अब तिम्रो पै धेरै पैसा आउने ठाउँमा जागिर खाँदैछन् अरे, यो मेरो पिन्चे बेरोजगारी भएर घरमा बसिरहेछ, अहिले बाख्रा पाठा पनि कम्ती छ, त्यही भएर यो पिन्चेलाई तिम्रो पैसाकै जागिर खुवाउन पठाउँ कि भनेर तिमीलाई सम्झेको नि।
ए हिजोसम्म म ओह्रालो लाग्दा तैँले कति खेदो गरेको थिइस्? ज्वरो आएर नसक्ने भएर एउटा सिटामोल किन्ने पैसा माग्न जाँदाखेरि तैँले थिइस्, हँ? आज आएर मेरो बुढा अलिक ठुलो पोस्टमा पदमा पुग्यो भन्दै त जिउ जिउ हजुर गर्दै तेल घस्न खोज्ने, तँलाई त ए तेरा शाखा सन्तान। साँच्चै तँ त एक्लै त छस् नि, तँ तेरा पिन्चालाई ए केही दिन्न।
माया लाग्छ पिन्छे तँसँग बोल्ने अरे।
तँ यो गाउँको भाइरस होस्, भयानक कीटाणु। यो जाडो याममा त तँलाई लगे पनि हुन्थ्यो नि, तर केही छैन, जाडो जान अझै एक महिना बाँकी छ। सुनिराख, बेलैमा बिहे गर। फोन काटेर मात्रै, नत्र नौरानदेखिको बल निकालेर त्यसको म सातो खाइदिन्थेँ। अनि मान्छेहरू पनि के साह्रो पिपल पाते हुन थालेका हौ, सरम धरम नै।
होइन ए सासु आमा, अघिदेखि थुक्क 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 गरिरहेछौ। होइन, मद्यपान च्याप्न थाल्यो कि क्या हो? किन थुकेको कि किन्यौ?
अब के गर्नु, ज्वाइँलाई थुकेको भनौँ भने पाप लाग्ला, आफ्नै भाग्यलाई धिक्कारेर थुकेको।
किन?
चाँडै हात खुट्टा सग्ला छन्, उमेर पनि 29-30 भन्दा माथि गएको छैन। के साह्रो जाँगर मरेको ज्वाइँ पाएछौ मैले त। तिम्रो त दिमागमा पनि गोबर भरिएको छ कि क्या हो? यसो बुद्धि लाउनु नि, उहाँ थसुलीको बुढोले महिनाको 1 लाख कमाउन थाल्यो अरे।
त्यसो भए म पनि थसुलीसँगै बिहे गरौँ।
तिम्रो दिमागमा चाहिँ खालि मान्छे ल्याउँदै थुपार्दै गर्नेदेखि अरू जाँगर छैन?
छ नि जागर, किन नहुनु कि किन्यौ?
के जाँगर छ?
खाने बेलामा तिमी थपक्क थालमा पस्किदेऊ, म कपाकप जाँगर लाएर खान्छु। छँदैछ नि जाँगर।
ए खान्छौ अब त, यसो जाँगर चलाएर पैसा कमाएर ल्याउँछौ कि भनेर पो 2-4 दिन भात खुवाएको त, भरेदेखि चुलो बन्द।
लौ किन? चामल सिद्धियो कि तरकारी सिद्धियो कि ग्यास सिद्धियो?
ग्यास चाहिँ होइन, तिमीले भात खाने म्याच चाहिँ सिद्धियो।
थाहा भयो, पैसा नभएपछि आफ्नै ससुरालीले पनि हेप्तारान कि किनिदिउँ?
मुखले मात्रै किन्नु भनेर हुँदैन, किन्नलाई पैसा चाहिन्छ, पैसा कमाउनलाई जाँगर छैन। जाँगर नसाँगर खाने बेलामा आगो।
अब आनी नगरी त कसरी खानु त? ठिकै छ, हेप्दै गर न, मेरा खुट्टा पनि कुनै दिन बाटामा पर्ला नि, अनि त्यसपछि जाने छु कि किनिदिउँ?
अब यो 3-4 घन्टा आउँदैनन्, अघि भात पकाएर राखेको छु, अब चुकुल सुकुल लाउँछु र गम गम भात खान्छु। यिनको नाममा म किन अनसन बस्ने?
मेरो पनि जिन्दगीले कोल्टे नै फेर। यसरी ज्वाइँको घर बसेर हात बाँधेर खुट्टा हल्लाएर खानु पाउने सासू पनि म एउटा मात्रै होला। त्यो माथि आफ्नो त ज्वाइँ गतिलो के गर्नु?
मान्छे
तँलाई के भयो?
के हुनु नि, हिजोसम्म हाम्रो दुई पैसाको कमाइ नहुँदाखेरि यो गाउँभरिका मान्छेहरू हामीसँग बोल्न पनि गर्थे कि गर्दैन थियो भन्नु त? कार्जे सार्जे हुँदाखेरि, पूजा आजा हुँदाखेरि बोलाउनै नपरे पनि हुन्थ्यो जस्तो गर्थे। आज मेरो बुढाको महिनाको 1 लाख तलब आउँछ भन्ने चाल पाउने बित्तिकै ऊ कसैलाई जागिर लगाइदिनु पर्ने भयो अरे, कसैलाई श्रीमती खोजिदिनु पर्ने भयो अरे, कसैलाई लगानी हालिदिनु पर्ने भयो अरे, कसैलाई ऋण दिनु पर्ने भयो अरे, कसैले सम्मान गर्ने अरे। वाहियात।
हत्तेरी, फेरि के भयो?
उहाँ हो बोकेले माया लाग्छ भन्दै पिन्चलाई जागिर लगाइदिनु पर्यो, जागिर खोजिदिनु पर्यो भन्दै फोन गरिरहेको थिएँ। यत्राको लाइन छ जागिर।
हत्तेरीका, टेन्सन नलिन, अलिअलि हुने खाने भइसकेपछि मान्छेले गाउँमा आश गर्छ नि, गाउँमा गएर यसो फुर्ती लगा न, के भएको छ र ज्वाइँ आखिर कमाउँदैछ।
हुनु त हो है।
हो नि।
लु म जान्छु ल।
ल।
पूर्ण कुमारी, ए पूर्ण कुमारी, किन्देउका सासु।
किन छेरेकी?
अब त्यो त मलाई होइन तँलाई लाग्ला जस्तो छ, तर चिसोले होइन नि, आरिसले।
लु भो भो, सुखमा मातिने दुःखमा आतिने तँ जस्तो म होइन। कति न उसको लोग्नेले सरकारी नै जाहिर खाए जस्तो जिब्रो चिलाएर सुनाउन आएकी होली नि। मेरो पनि ज्वाइँ पढे लेखेका छन्, एक दिन कमाउँछन्।
पढे लेखेर मात्रै हुन्छ, कर्ममा ल्याउनु परेन, खप्परमा लेखेको हुनु परेन। त्यहाँमाथि तेरो ज्वाइँलाई कहाँ नचिनेको र, हिजो अस्तिसम्म मेरै घरमा भतुवा लागेर बस्थ्यो, अहिले पनि त कहाँ गतिलो भएको छन् र ऊ तेरै घरमा भतुवा लागिरहेछ त ज्वाइँ।
छोरी चाहिँ छैन ज्वाइँ।
अर्काको ज्वाइँलाई जताभावी नभने तेरो जोगल्टामा समातेर चै चै पार्छु अनि थाहा पाउँछ। तेरो लोग्नेले जति कमाए पनि के गर्नु, मलाई ल्याएर दिँदैन होला। टुप्पोबाट पलाएका मान्छे धेरै फुरफुर नगर्ने, कुन दिन फेदै भाँचिन्छ अनि थाहा पाउँछ।
अनि के डरो बिचरा, के डरो के डरो भन्छु, यसको मन पो डरेको रहेछ त। हेर मन नचला क्या, कालै रूप कालै मन। अब गाउँमा यसो कोही कोही खानदानी हुँदा त तिमीहरू जस्तालाई पनि काम लाग्छ क्या। अब तेरो ज्वाइँलाई त पाल्न सक्दैनस्, खुवाउन सक्दैनस् भने मेरो घरमा पठाइदिए हुन्छ। अब हिजो अस्तिसम्म मेरैमा त बसेका हुन् नि, ज्वाइँ मात्रै किन, अब तैँले नै खान सकिनस् भने मेरोमा आए हुन्छ। अब आफैले कमाएर खान सक्ने तेरो हैसियत पनि त छैन नि, होइन?
धेरै हेपेर नबोल है, च्वाइमा हानेर तोरीको फुल देखाइदिन्छु अनि थाहा पाउँछस्। ए बाबा, मैले खानै पाइनँ भने बरु मागेर खान्छु गाउँमा गएर, तेरो घरमा थाल थाप्न आउँदिनँ, बुझिस्?
हेलो, के अरे?
ल हेर, नाटकीको सन्तानलाई अहिले भर्खर के भयो नाटक देखाएर रुँदै हिँडेको।
के भयो के भयो के भयो भन्छ, के भयो?
म बर्बाद भएँ।
होइन के भन्छ यो, के भएर बर्बाद भयो?
मेसिनले
मिसिनले के भयो त? मिसिनले के भयो?
दुईटै हात काट्यो अरे दोबाटेको।
तेरिका, अब जे हुनु भयो त्यस्तो कुरामा पश्चाताप गरेर रुने काम छैन। अब तैँले अर्को बाटो रोज्नुपर्छ। आखिरी ती ज्वाइँले तँलाई काम गरेर खुवाउनु सक्दैनन्। बेलैमा बुद्धि पुरा गतिलो मान्छे खोजेर अर्कोसँग बिहे गर।
होइन आमा, तपाईँ यो के भन्दै हुनुहुन्छ? तपाईँको आफ्नै ज्वाइँको त्यस्तो खबर आइरहेछ, तपाईँले आफ्नो छोरीको आँसुमा मलम होइन खोर्सानी लाउने काम गर्दै हुनुहुन्छ। तपाईँले त झन् मलाई सम्झाउनु पर्ने, थमथमाउनु पर्ने, अर्कै बिहे गर्नु भन्नुहुन्छ। के भन्नुभएको?
धेर जाने नहो, चुप्पो लागेर बस। जे गर्नु छ म आफै गर्छु, तेरो लागि गतिलो ज्वाइँ मै खोज्छु। अब चुप्पो लागेर बस है त, खुकुरी भन्दा कर्जा लाग्ने नहो, बुझिस्?
भएको एउटा पिन्चे पनि बाहिर निस्किँदैन, भएको एउटा पिन्चे पनि बाहिर निस्किँदैन, कतितिर मैले भ्याउनु मलाई फुर्सद छैन। हे बरै हे बरै अम्लिसोको कुचो हुने, हे बरै नहुने बासैको, उमेरलै 40 काटो, हे बरै बिहेको त आसैको।
ए बोके साउ,
माया लाग्छ। के भो थसुल्लीको माउ?
एउटा सल्लाह गरौँ कि भनेर आएको थिएँ।
तिमीहरूसँग के सल्लाह गर्नु? सल्लाह गर कि गाउँभरि पुरै हल्ला भइहाल्छ। के सल्लाह गर्नु पर्यो?
उहाँ मेरो छोरी थसुलीको पोइ भनाउँदा दोबाटे ज्वाइँको मिसिनले हात दुइटै चटचटी काटिदियो अरे। अब त्यसले गरेर खुवाउनु सक्दैन, मेरो छोरीको बिजोग हुने भयो। अनि मेरो छोरीलाई बिहे गर्छौ कि भनेर आएको नि।
माया लाग्छ। त्यो भकारी जत्रो थसुल्लीलाई मैले बिहे गरेर कहाँ राख्नु? त्यसलाई राख्नका लागि मेरो घरै भत्काउनु पर्छ। त्यहाँ माथि अन्न फल्ने जग्गा सबै प्लटिङ गरेर सकिसक्यो। त्यो छ यत्री मोटी, म छु यत्रो मोटो, त्यसले खान्छ यत्रो रात, म खान्छु यति, कहाँबाट पुग्छ? म त बिहे गर्दिनँ आमै, बरु पिन्चेले बिहे गर्छ होला, म बोलाइदिन्छु। पिन्चे यता आइज,
हजुर। ए हस्, किन बोलाउनु भएको बोके साउ?
तेरा लागि एउटा राम्रो कुरो आएको छ, बिहे गर्छस्?
होइन, यस्तो कुरा तिमीले मलाई बिहानै भनेको भएदेखि म तिमीलाई फुलको माला लाएर गाउँ नै घुमाउँथेँ नि त, तर कोसँग गर्ने नि?
यिनकी छोरी थसुल्लीसँग बिहे गर्ने।
थसुलीसँग? कति चिसो पार्यो। होइन, मुख धुनु पर्ने, जाडोले कसरी मुख धुनु?
बुढा, ए बुढा, होइन अहिलेसम्म मुख धोएको छैनौ?
हजुर। होइन, कति चिसो, कसरी मुख धुनु?
15 दिन भइसक्यो मुख नधोएको। छ्या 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 छ हेर, यो मुख धुनु पनि कति साह्रो डराइरहेको, कति कातर थसुलीको बुढा भएर अति आठ सास भएको हो न।
कति चिसो छ, कसरी धुनु, म त सक्दिनँ।
खै अझै तातै छ त नि, के को चिसो? यसरी धुनु।
माया लाग्छ के का छुछु?
होइन हौ, त्यो थसुलीसँग बिहा गर्नुभन्दा त म जिन्दगीभरि कुमारै बस्छु।
सुन्यौ त आमै, बिहे गर्दैन अरे।
नगरे नगर, अर्कै खोज्छु।
ए थसुली, अघि कतिखेर सासुआमा कहाँ गएर छौ, ज्वाइँले भात खान पाएन भने मेरैतिर पठाइदिनु भनेको थियो अरे। त्यही भएर सासुआमाले पनि भात पकाइन रहेछन्। भोक भोक लाग्यो जस्तो पो, म त आएँ पो त भात खान। भात खाउँ होइन कि किन?
ला खायो भात। मान्छेको यहाँ जिन्दगी बर्बाद भइसक्यो, कसैलाई खानु कसो छ? मेरो एउटा समाउने बिहा थियो, त्यो पनि भाँच्यो, म बर्बाद भएँ।
होइन के भयो र?
उहाँ दोबाटे काम गर्न गएको थिएँ, मेरो बुढाको मेसिनले दुइटै हात काटिदियो अरे।
भो भो थसुली, धेरै नरो, जे हुनु भइगयो, धेरै चिन्ता गर्नु पर्दैन। बरु मलाई यसो अलिकति खाना देऊ। कहाँ छ त्यो दोबाटे, म गएर त्यसलाई रुङ्छु कि किन दिउँ?
कसैलाई के को धन्दा, कसैलाई के को धन्दा, घर छैन खानुको धन्दा, खालि खानुको सुर छ तँलाई। मेरो बुढा दोबाटे। त गइहाल, अहिले जाऊ।
होइन ज्वाइँ, भात खाएको? मैले नि उता भात पकाइनँ, अब थसुलीले यतै ज्वाइँलाई नि कहिले कहिले भात खान पठाइदिनु, तेरो पनि हैसियत छैन भात खाने, यसो कहिले कहिले भात खान आउनु भन्थी। होइन थसुली, हिँड्नु त भात खान जाउँ पस्की। होइन किन रोइराखे तैँले?
सासु आमा, यहाँबाट भागिहाल्नुपर्छ, नभए यहाँ हाम्रो खैरो छैन है। भाग्नु सासु आमा, भाग्नु।
देखिस् त, हुनेवाला ज्वाइँ उहीँ हो। तिमीहरूको हाइट पनि मिल्ने, साइज पनि उस्ता उस्तै देखिने, चिटिक्क परेको जोडी स्वाइँदो देखिराखेको छ। लु ज्वाइँ, सिन्दुर हालिदेऊ त। होइन, के गरेको थसुली तैँले यो?
दोबाटेलाई मनबाट निकाल्नुभन्दा पहिला तपाईँलाई चाहिँ घरबाट निकाल्नु पर्ने भयो। जुन घरमा आमा संस्कारी छैन त्यो घरको छोराछोरीले कहाँबाट संस्कार सिक्ने? श्रीमान अशक्त भएको बेला असल श्रीमतीको भूमिका निर्वाह गर छोरी भनेर सम्झाउनु त कहाँ हो कहाँ। अशक्त श्रीमान लथालिङ्ग घर छोडेर सुखको निम्ति धन सम्पत्तिको लोभमा अर्को बिहा गर्न करकाप गर्ने कस्तो आमा हो तिमी? जुन मान्छेको सम्पत्तिको लोभमा परेर मलाई बिहे गर भनेर कर गर्यौ, अब त्यही मान्छेको सम्पत्तिमा तिमी आफै जेसुकै गर।
Check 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 check, स्याबास।
अहिले के हो यो बुढा? अनि तिम्रो त दुईटै हात काट्यो भनेको होइन?
हे थसुली, यो हात चुडिएको भनेको त मैले बहाना गरेको हुँ। खासमा मलाई तिमीहरूले कतिको माया गर्दो रहेछौ भनेर टेस्ट गरेको।
म तिम्रो श्रीमती हो। तिमी अशक्त हुँदा होस्, तिमी स्वस्थ हुँदा